तपाईले गरेका हरेक कार्यहरूको पछाडि र सफलताको पछाडि कसको हात छ, के कारणले सफल हुनुभयो तपाई एकपटक मूल्याङ्कन गर्नुहोस्। के साँच्चै तपाईकै परिश्रम र तपाईकै मेहनतले तपाई सफल हुनुभयो? यो सोचनीय कुरा हो। आउनुहोस्, सर्वप्रथम म तपाईलाई एउटा सुन्दर प्रसङ्गबाट आजको कार्यक्रमको उद्घाटन गर्छु। एउटा अत्यन्तै नकारात्मक सोचाइ भएको मानिस थियो। समाजमा बस्थ्यो तर एक्लो जङ्गली जनावर जसरी बस्दथ्यो। उसका कोही आफन्त थिएनन्, किनभने ऊ नकारात्मक सोचाइको थियो। कसैले उसलाई सहयोग गर्दैनथ्यो, न त उसले नै कसैलाई सहयोग गर्दथ्यो। तर यत्रा दुर्गुणमध्ये पनि एउटा सद्गुण भने उसमा एउटा अवश्य थियो। ऊ ईश्वरप्रति अत्यन्त आस्थावान थियो। एक दिन ऊ अचानक बिरामी भयो। सहयोग गर्न कोही आएनन्। अस्पताल जानुपर्ने थियो। ऊ बाटोमा हिँड्दै थियो। साउनको वर्षातको भेल थियो। पुल जीर्ण अवस्थामा थियो। ऊ पुल पार गर्दै गर्दै जाँदै थियो। बीचको पुलमा रोकियो, किनभने पुल भत्किने अवस्थामा थियो। कतिखेर पानीको भेलले बगाएर त्यो पुल उडाएर लैजान्छ थाहा थिएन। ऊ आत्तियो। उसले भगवानलाई पुकार्यो, प्रभु तपाई मात्रै त हुनुहुन्छ मेरो एउटा सहारा, आफ्नो भक्तको रक्षा गर्नुहोस् प्रभु। उसको पुकार सच्चा थियो, साँचो थियो। भगवान आउनुभयो र पुल पारीबाट मुसु मुसु हेर्दै हाँस्दै मुरली बजाउन थाल्नुभयो। उसलाई त्यो देखेर झनक्क रिस उठ्यो। प्रभु, तपाईको भक्त यहाँ अप्ठ्यारोमा परेको छ, पुल भाँचिएर बगाउला जस्तो भइसक्यो, तपाई मेरो हात समातेर मलाई तार्नुको सट्टा पारी बसेर मुरली बजाउँदै हुनुहुन्छ। उसले सोच्यो, जब म पारी पुग्छु अनि बल्ल भगवानलाई म गाली गर्नेछु। ऊ जसो तसो पारी पुग्यो। पारी पुगिसकेपछि बल्ल उसले थाहा पायो, त्यो पुल पहिले नै भत्किन लागिसकेको रहेछ। त्यसलाई त भगवानले समातेर बचाउनु भएको रहेछ त्यो पुल। बल्ल उसले थाहा पायो, ईश्वरको सहयोग प्रत्यक्ष हुँदैन, अप्रत्यक्ष हुन्छ। ईश्वरको गणित बेग्लै हुन्छ। प्रकृतिको सहयोग र प्रकृतिको हामीप्रतिको प्रेम र वात्सल्य बेग्लै किसिमको हुन्छ, छुट्टै किसिमको हुन्छ। हामीले त्यसलाई मूल्याङ्कन गर्न जरुरी छ। नमस्कार तथा शुभ प्रभात आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ दियालो पोस्ट तथा वैदिक रहस्य विज्ञान र त्यसैगरी सतमार्ग दर्पण युट्युब च्यानल। हाम्रो यो युट्युब च्यानल त्यसैगरी फेसबुक पेजलाई तपाईँले लाइक, सेयर तथा सब्सक्राइब गर्नुभयो भने हामीले दिने यस्तै यस्तै सुन्दर कुराहरूको सर्वप्रथम तपाईँले हेर्न पाउनुहुनेछ। सर्वप्रथम तपाईँको फेसबुक पेजमा नोटिफिकेसन जानेछ। हामीलाई लाइक तथा सेयर गर्न नबिर्सनुहोला। सदा चाहिँ आज पनि हामी राशिफल लिएर उपस्थित भइसकेका छौँ। बिहानीको समय छ। सूर्योदयको किरणसँगै हामी पनि एउटा नयाँ दिनको सुरुवात गरौँ। आउनुहोस्, आजको पञ्चाङ्गतिर लागौँ। आज मिति विक्रम सम्वत 2077 साल असार महिनाको 27 गते आज शनिबारको दिन रहेको छ। त्यसैगरी जुलाई महिनाको 11 तारिक सन् 2020 तदनुसार श्रावण महिनाको कृष्ण पक्षको आज षष्ठी तिथि रहेको छ। त आदरणीय दर्शकवृन्द, अब पञ्चाङ्ग पश्चात हामी आजको राशिफलतर्फ लागौँ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि दिगो योजनाका लागि आदरणीय दर्शकवृन्द, विद्युतीय समस्याका कारण हामी अलिकति रोकिएका छौँ, तथापि हामी राशिफल फेरि आरम्भ गर्दछौँ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि दिगो योजनाका लागि रकम जुटाउनु पर्नेछ। अवसरका लागि केही दौडधुप गर्नुपर्ने देखिएको छ। आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। अरूको करकापमा परेर इच्छा विपरीत काम गर्नुपर्नेछ। समय दिन नसक्दा अध्ययनमा पछि परिनेछ। आफन्तबाट टाढिनुपर्ने परिस्थिति रहन सक्छ। खर्च लागे पनि गरेका कामबाट भने तत्काल फाइदा हुनेछ। अब वृष राशिको पालो।
वृष राशि हुनेहरूका लागि मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। दैनिक काममा पनि उल्लेख्य फाइदा हुनेछ। धेरै लगानीबाट मनज्ञ नाफा उठाउन सकिनेछ। परिश्रमको फल प्राप्त हुनुका साथै आय आर्जनको स्रोत पनि बढ्नेछ। साझेदारीमा गरिएको कामबाट तपाईलाई लाभै लाभ मिल्नेछ। सरसापटमा भने अलिकति खर्च हुन सक्छ। अब मिथुन राशिको पालो। मिथुन राशि हुनेहरूका लागि राम्रो कर्मफल प्राप्त हुनेछ। मन प्रसन्न रहनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने दिगो काममा जग बसाउने अवसर प्राप्त हुनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन आउनेछ। प्रतीक्षित नतिजाले आज तपाईलाई उत्साह दिलाउनेछ, अर्थात् तपाईको आज प्रतीक्षित नतिजाको परिणाम अथवा नतिजा प्राप्त हुनेछ र त्यो नतिजा अत्यन्तै सकारात्मक रहनेछ। अब कर्कट राशिको पालो। कर्कट राशि हुनेहरूका लागि परिस्थितिवश चिताएको काममा अलिकति बाधा हुन सक्छ। अरूका लागि रकम र बुद्धि खर्च गर्नुपर्ने स्थिति आउन सक्छ। बाध्यात्मक परिस्थितिले अल्मल्याए पनि समय त्यति प्रतिकूल भने कदापि छैन। सामान्य चुनौतीको सामना गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। अब सिंह राशिको पालो। सिंह राशि हुनेहरूका लागि परिस्थिति अनुकूल नभए पनि मेहनतको नतिजा राम्रै हुनेछ। कामको अलिकति चाप बढ्ने देखिन्छ। रोकिएका काम फेरि पनि दोहोर्याएर प्रयत्न गर्नुपर्ने देखिन्छ। पेसातर्फ आंशिक लाभ लेखिएको छ। तपाईँ पेशेवर व्यक्ति हुनुहुन्छ, कुनै पेसागत काममा हुनुहुन्छ भने आंशिक लाभ मात्र आज मिल्न सक्छ। अब कन्या राशिको पालो। कन्या राशि हुनेहरूका लागि अवसरले आत्मबल बढ्नेछ। तपाईँलाई आज सुअवसर प्राप्त हुने दिन रहेको छ। सुन्दर पहिरनले व्यक्तित्वमा निखार ल्याउनेछ। आज तपाईँको सुन्दरता बढ्ने दिन रहेको छ। उपहारले काममा उत्साह आउनेछ। मित्रता र प्रेमको बन्धन आज तपाईँको कसिन सक्छ। अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ आज तपाईँलाई। सुख दुःखमा साथ दिनेहरू भेटिनेछन्। परिवारजनको उत्साहले आज तपाईँको मन प्रफुल्ल रहनेछ। अब तुला राशिको पालो। तुला राशि हुनेहरूका लागि प्रतिस्पर्धामा उत्रिनु पर्ने दिन रहेको छ, तर बुद्धिको उपयोगले प्रतिष्ठा प्राप्त हुनेछ। त्यसैगरी आफ्नै पुरुषार्थले शत्रुको मनोबल कमजोर पार्न सकिनेछ। पहिलेका दुश्मनहरूले समेत आज तपाईसँग मित्रताको हात बढाउनेछन्। हिम्मत गर्दा अप्ठ्यारो काम पनि आज सजिलै सम्पन्न हुनेछ। अब वृश्चिक राशिको पालो। वृश्चिक राशि हुनेहरूका लागि अवसर आए पनि काम थाल्नु अघि अलिकति विचार पुर्याउनुहोला। समयको गतिलाई अलिकति पछ्याउन सकिएन भनेपछि आज तपाईँको खराब समयले तपाईँलाई नराम्रो कार्यमा धकेल्न सक्छ। त्यसैगरी चुनौतीसँग तपाईँले सामना गर्नुपर्ने दिन रहेको छ र परिस्थितिसँग सम्झौता गरेर अगाडि बढ्नुपर्नेछ। पेटको खराबी हुन सक्छ। स्वास्थ्य अलिकति कमजोर रहन सक्छ। हल्लाको पछि नलाग्नुहोला। आज तपाईँलाई तपाईँको बारेमा धेरै हल्ला गर्नेहरू भेटिनेछन्। तर तपाईँको आजको दिन अध्ययन र अध्यापनमा भने अत्यन्त सफल तरिकाले बित्नेछ। अब धनु राशिको पालो। धनु राशि हुनेहरूका लागि परिस्थितिको चक्रमा अलिकति अल्मलिनु पर्ने देखिन्छ। त्यसैगरी तत्कालको फाइदा हेर्दाखेरि पछिलाई घाटा हुन सक्ने सम्भावना छ। आज दूरगामी दृष्टि राखेर कार्य थाल्दा राम्रो हुनेछ। लगनशीलताले दिगो फाइदा दिलाउन सक्छ। रोकिएका कामहरू आज बन्न सक्छन्। अब मकर राशिको पालो। मकर राशि हुनेहरूका लागि नयाँ काम गर्दाखेरि अलिकति सोच विचार पुर्याउनु होला। सोचेको काम चाहिँ अवश्य सफल हुनेछ। व्यवसायमा मनज्ञ लाभ हुन सक्छ। आलस्य त्यागेर मेहनत गर्नुपर्ने दिन रहेको छ। आज शरीरमा आलस्य, थकान र अलिकति कमजोरी महसुस हुन सक्छ। प्रतिस्पर्धीहरूले सहयोगको हात बढाउनेछन्। आज तपाईँलाई सुअवसर प्राप्त हुनेछ। अब कुम्भ राशिको पालो। कुम्भ राशि हुनेहरूका लागि निर्णय लिएर पनि परिस्थिति अनुसार चल्न नसक्दा पछि पर्न सकिन्छ। पुरानो सम्झौता यदि तपाईँको छ भने आज तोड्नुपर्ने स्थिति आउन सक्छ। तपाईँले सङ्घर्ष गरेर अगाडि बढ्दा मात्र तपाईँलाई आंशिक लाभ मिल्नेछ। महत्वाकांक्षी योजना नबनाउनुहोला, त्यसमा तपाईँलाई घाटा हुन सक्छ। बेसुरमा कसैलाई पनि वचन नदिनुहोला। वचनबद्धताले आज तपाईँलाई काममा अल्मल्याउन सक्छ। अब अन्त्यमा मीन राशिको पालो। मीन राशि हुनेहरूका लागि समय फुर्सदिलो रहनाले भेटघाटको अवसर प्राप्त हुनेछ। प्रतिष्ठा, मान सम्मान पनि पाइनेछ। काममा साथ दिनेहरू रहनेछन्। रचनात्मक कार्य आज तपाईँको हृदयबाट अगाडि बढ्नेछ। त्यसैगरी कीर्तिमानी कामको यश लिने अवसर प्राप्त हुन सक्छ आज तपाईँलाई। प्रेम र मित्रताको बन्धन आज कसिनेछ। पारिवारिक जमघटका बीच आज स्वादिष्ट भोजन प्राप्त हुनेछ। आज नाचगानमा सरिक हुन सक्ने अवसर पनि जुट्न सक्छ। यी त थिए तपाईँको अाजको राशिफल। आदरणीय दर्शकवृन्द, आजको राशिफलले जे जस्तो सुकै बताए तापनि तपाईँ ईश्वरप्रतिको निष्ठा, कर्मप्रतिको विश्वास र लगनशीलता राख्नुहोस्। यी तीनवटा कुराले तपाईँको जीवनलाई अवश्य पनि परिवर्तित बनाउन सक्छ।
तपाईको जीवन सफल तुल्याउन सक्छ। त्यसकारण जीवनमा गरिएको सफलता, जीवनमा प्राप्त भएको सफलता र जीवनमा गरिएको परिश्रम दुवै ईश्वरप्रति समर्पित भयो भने तपाईलाई ईश्वरले कदापि ठग्ने छैन। ईश्वरको हात कहिले पनि छुचो हुँदैन। ईश्वर कहिले निर्दयी हुँदैन। हामीले गरेको कार्यका अनुसार नै ईश्वरले प्रतिफल दिन्छ। तर याद राख्नुहोस्, ईश्वरले त्यति मात्र दिन्छ जति हामीलाई आवश्यकता छ, किनभने आवश्यकताभन्दा बढी प्रकाशले आँखालाई अन्धो बनाइदिन सक्छ। तपाईँको आजको दिन शुभ रहोस्। हाम्रो फेसबुक पेज दियालो पोस्ट न्युज सेवा रहेको छ, सूचना तथा मनोरञ्जनको साथी हो। त्यसै गरी हाम्रो धार्मिक च्यानल रहेको छ वैदिक रहस्य विज्ञान फेसबुक पेज रहेको छ र त्यसै गरी हाम्रो सतमार्ग दर्पण युट्युब च्यानल रहेको छ। यी तीनैवटा पेज तथा च्यानललाई लाइक तथा सब्सक्राइब गर्नुभयो भने हाम्रो पहिलो राशिफल तथा सुविचार तपाईँको वालमा आइपुग्नेछ। हवस् त, हामीलाई सहयोग गर्नु।